ल साथीहरू हेर्नु होला है, यो हाम्रो बुद्ध शान्ति 7मा अहिले यो नयाँ पुल बनिएको रहेछ, यति लामो। यहाँबाट हेर्नु होला, यहाँ ओल्ला छेउदेखि हेर्नु होला, ऊ माथि डाँडा माथि उकालो। यहाँ वरिपरिको दृश्य हेर्नु होला, दोकानहरू।
यत्रा बोक्छु, कसम बोक्दिनँ, कसम बोक्दिनँ।
कहाँ हिँडेको?
बारी बोक्दैन म।
ले यो बोक। यहाँ दोकानहरू रहेछन्, यहाँ आउने जाने मान्छे।
फोटो खिच्नु भयो बोक्दै भने यो पुलको भैयाहरू भनेर हाल्नु त
यहाँ हेर्नु होला है, यहाँको वरिपरिको दृश्य। यो हाम्रो बुद्ध शान्ति 7 नम्बर वडा कार्यालय रहेछ। यहाँ आउने जाने मानिसहरू थुप्रै हुनुहुँदो रहेछ, कोही आउने कोही जाने, पारी जाने वारी आउने है, भिडियो बनाउने, फोटा खिच्ने, टिकटक बनाउने, हरेक गर्ने मान्छेहरू यहाँ हुनुहुँदो रहेछ।
हजुरको घर कता?
मेरो घर त तल बाह्रदशी हो।
सुधर छिटो ल,
हेर्दै गर्नु होला है।
म यहाँ चढ्छु, झन्डा समात्छु कि।
यहाँ नेपालको झन्डा समातेर भाइले यहाँ भिडियो बनाउँदैछन्।
पर यता पर सुटिङ गर्ने।
भन्दैछु एकछिन यी खिच्ने हो। खिचिँदैन।
ल हेर्नु होला साथीहरू, उहाँहरू पनि यहाँ भिडियो बनाउन आउनु भएको रहेछ।
लुइकामै खिचिन्छ नि मेरो आमा। Hello guys.
म पनि यहाँ भिडियो बनाउनै आएको आइपुगेँ।
बाबु बाबु बाबु,
दिदी
चस्मा चाहिँ देऊ।
यति लामो लामो पुल रहेछ, बडा रमाइलो पुल है। यहाँ चाहिँ अहिले नयाँ बनिएको रहेछ। सबैजना साथीहरूले हेर्नुहोला। यहाँ हाम्रो चेलीहरू पनि बनाउँदै हुनुहुन्छ भिडियो टिकटक। यता ओलीबाको फोटो पनि राखेको रहेछ।
अलिक फर्कानु, अलिक फर्कानु।
ऊ पुलमा गइराख्नु भएको छ।
शारदाजी आउनु न छिटो।
ल आमा छोरा खिच्छु। आऊ आमा छोरा।
शारदा दिदी यहाँ आउनु त, तपाईँ चाहिँ पहिला यहाँ राख्नु थियो, यहाँ राख्नु।
लु छोड्न न तँलाई। ए यहाँ हेर, कता खिच्ने?
लु सानो यहाँ आएर,
ए बेबी मलाई चुम्मा गर।
हाम्रो त
यता यता यता
बिजुली एकछिन। आमा लु मेरो भयो।
एकछिन औ हिँड्दै आउनु जानु, एउटा भिडियो बनाउनु थियो अनि।
ल यता जान्छु पहिले।
यिनीहरूलाई भन्नु त एउटा काम, यहाँ एकछिन बस त, तिमीहरूको मम्मी खिच्छन् राम्रोसँग हिरोनी भएर। ओ गुड गुड, आरुष पनि आऊ।
सकिन
ओ कति ज्ञानी बाबाहरू चढेर घुम्नु।
हराइएछ नि, कताबाट कता गइयो गइयो।
लु जानु बाबु।
शान्तिनगरै भन्छ पर पनि पर पनि शान्ति।
बिगारै मात्रै हुन्छ कि बाबुको?
घोपिदिएँ म, चकचक गरेर घोपिदिन्छु।
सानो अहिले फेरि लड्यो भने म त राम्रो मान्दिनँ है। चारपट्टि आइकन
लु लु छिटो न दिदी, खालि भएको अहिले घटाएर गर्नु, यहाँ आइहाल्नु त छिटो, पर्दैन पर्दैन, यहाँ आउनु म सिकाइदिन्छु।
चारपट्टि यस्तो भन्दा त पेट दुखेर कसरी मेरो हुँदा घट्दै घट्दैन पेट।
आऊ सानो अरे।
ल साथीहरू, म पनि यो पुल तर्दैछु है, यहाँ हेर्नु होला।
हुन्छ, हामी हेरिरहन्छौँ।
ल हुन्छ हजुर।
ओके छ त।
यो पुलै पुल म पनि यता जाँदैछु, हेर्नु होला साथीहरू। यो पुलमा आएको म त गएको गएँ माथि पो पुगिहाल्नेछु, म त हराएँ पो त। अन्त फेरि सोध्दै खोज्दै सोध्दै खोज्दै तल झरेँ नि, गाडी चढौँ भने पैसा लिइहाल्छ। अन्त म त हिँड्दै हिँड्दै आएँ। यो पुलै पुल म हिँड्दैछु, यो नयाँ पुल रमाइलो बनाएको रहेछ, लामो न लामो रहेछ। तल हेर्नु होला ब्यासी टार खेत। यहाँ हाम्रो भाइहरू पनि बनाउँदैछन् भिडियो।
अबै धमाधम ल।
बिल्कुल बिल्कुल।
हेर्नु टारी खेत कति राम्रो रहेछ, खोलो रहेछ, उतापट्टि पहाड जस्तै देखिएको रहेछ। तर हुस्से लागेर यहाँ राम्रो क्लियर देखिएन के। यो पश्चिमपट्टिको भाग हो। अब यहाँबाट म सुई सुई गएर यहाँ म पूर्वपट्टि जाँदैछु। हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला, कति लामो पुल रहेछ यहाँ हेर्नु होला है। आधी किलोमिटर रहेछ। म अब हिँडेको हिँडै जाँदैछु, हिँड्दाखेरि क्यामेरा हल्लिन्छ कि माइन्ड नगर्नु होला है। यस्तै भए पनि राम्रो मानेर हेरिदिनु होला। नयाँ ठाउँको नयाँ दृश्य। ऊ पर त कति साना साना मान्छे देखिँदा रहेछन्, बुढाबुढी जस्ता ठुला मान्छे हुनु हुन चाहिँ। तल हेर्नु यहाँ बाटै बाटा, गोरेटा बाटा। उहाँ आउँदै हुनुहुन्छ भाइहरू कुद्दै कुद्दै, जाने जाँदा छन्, आउने आउँदा छन्। रमाइलो रहेछ के यो ठाउँ, यो पुल नयाँ बनेको। यहाँका मान्छेहरूलाई धेरै सजिलो भएको छ यो पुलले गर्दाखेरि। हामीलाई पनि भिडियो बनाउन बडा मजा भयो। यहाँ हाम्रो चेलीहरू पनि भिडियो बनाउन आउनुभएको रहेछ।
बडा मजा।
म लगभग लगभग अब पूर्वपट्टिको भागतिर आइपुगेको छु, पश्चिमबाट हिँड्दै हिँड्दै। यहाँ हेर्नु होला है साथीहरू, अब हिँड्दैछु म यहाँ। यो सुन्माईको लामो पुल भनेर भनिन्छ। यहाँ हाम्रो भाइहरू पनि फोटा खिच्दै हुनुहुन्छ।
सबैजनालाई नमस्कार।
नमस्कार हजुर, कहाँदेखि हुनुहुन्छ?
बनियानीदेखि।
ए बन्यानीदेखि, म पनि राजगढदेखि हो है।
हजुर।
हजुर चाहिँ?
म पनि बन्यानीबाटै हो।
ए बन्यानीबाट दुई भाइ आउनुभएको।
हजुर।
म त आउँदा आउँदै हराएँ नि त अघि त, यहाँ आइपुग्न खोजेको ऊ माथि पुगिहाल्नेछु। ल हेर्नु होला साथीहरू, कहाँ कहाँदेखि आउनुभएको छ। उहाँहरू बन्यानीदेखि, म राजगढदेखि। हेर्नु होला है तल खेत बारी, टारी खेत। ल हेर्नु होला साथीहरू, म यो पुलमा आएको छु है।
टिकटकमा लाइभ पठाउनुहुन्छ र हामी सबैदेखि पठाइन्छ है हो। दाइ अङ्कल दाजु ए दाजु।
यहाँ हेर्नु होला है,
त्यस्तो गर्नु न। हेर्नु होला है, हेर्नु होला, हामी पनि यहाँ टिकटक बनाउनु छैन।
यहाँ हिँड्दैछु। यहाँ उकालो परेपछि सास बढिहाल्दो रहेछ। चेलीहरू पनि टिकटक बनाउँदै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। म लगभग लगभग पारीदेखि वारी आइपुगेको अवस्था साथीहरू है। हिँड्दै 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 हेर्नु होला यो पारीको दृश्य। यता वारी भयो, यता पारी भयो। हिँड्दैछु म यहाँ अमाधम। यहाँ पछाडि सर्दै हिँड्दैछु। कति लामो पुल पो रहेछ त हौ। जस्तै यता पूर्वपट्टिको मुखमा आइपुगेको अवस्था साथीहरू, यहाँ हेर्नु होला। यता गुरुजी बस्नुभयो रहेछ। प्रणाम, राधे राधे गुरुजी। के थरी हुनुभयो? के थरी हुनुभयो?
कसरी हेर्नुभयो?
कसरी?
ए अधिकारी कसरी हेर्नुभयो?
म त यो सास बढेर नि यहाँ उकालो पर्दो रहेछ, सास बढेर। के थरी हुनुभयो भनेको तपाईँ चाहिँ अब कसरी हेर्नुभयो भनेको सुन्नुभएको छ। बडा म कमेडी गरिदिनु भयो के। ल यहाँको वारिपट्टिको दृश्य पनि हेर्नु होला। यहाँ हाम्रो साथीभाइहरू ठोक्रै खाँदै हुनुहुन्छ। यहाँ गीत बज्दै रहेछ। यो गीत बज्दा केही त हुँदैन होला नि। यहाँ दोकान, यहाँ चेलीबेटीहरू बसेर खाँदै हुनुहुन्छ। भोक लागेको छ बिचराहरूलाई। मलाई पनि भोक त लाग्दैछ कि, तर म घरमै पुगेर खान्छु अब।
खाइदिनु नि त यसो, अनि बिक्री पनि हुने।
हो त, यता घर बन्दै रहेछ हेर्नु होला।
आदरणीय डेगेन्द्र कार्की यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा आयोजक संस्थाको तर्फबाट एवं भेटनेरी अस्पतालको तथा पशु सेवा विज्ञ केन्द्रको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय प्रमुख आदरणीय शीतल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गाई ब्लक विकास कार्यक्रम सामग्री हस्तान्तरण समारोहका सभापति एवं शान्तिनगर कृषि सहकारी संस्थाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि यस प्रदेश सभाका मान्य सांसद एवं हाम्रा पूर्व मन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि बुद्धशान्ति गाउँपालिकाका अध्यक्षज्यू र ड्यासमा आसीन सम्पूर्ण आदरणीय अतिथिगणहरू र सम्पूर्ण यस शान्तिनगर वासी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। यो अघि पनि लामो कुरा भइसकेको छ। गाई ब्लक विकास कार्यक्रम चाहिँ हाम्रो गत साल सुरु भएर अहिले यो आर्थिक वर्षमा पनि निरन्तर चलि नै रहेको छ र यसबाट चाहिँ लगभग हामीले यो 2 वर्ष गरेर लगभग यहाँ बुद्ध शान्तिको वार्ड नम्बर 5 र 6 भनेका थियौँ। तथापि कृषि हाम्रो सहकारीले चाहिँ अरू वार्डहरूलाई पनि समेट्ने गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। लगभग हाम्रो 1 करोडको बजेट चाहिँ दुईटा आर्थिक वर्ष गरेर चाहिँ त्यति चाहिँ तपाईँहरूमा लगानी भएको छ। अब यो कार्यक्रमकै सिलसिलामा अब यो चाहिँ हाम्रो जुन हामी भेटनरी अस्पताल प्रदेशको कार्यालय हो, तर यो कार्यक्रम चाहिँ हाम्रो सङ्घको सशर्त अनुदानबाट होइन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ उपलब्ध गराएको र यसको प्रोटोकल चाहिँ जुन हाम्रो यसको कार्यविधि अनुसारै होइन छनौट भएर यो आउने कार्यक्रम हो। जस्तो यो के हुन्छ भने पालिकाले हाम्रो पकेट कार्यक्रमहरू सञ्चालन गर्छ भने हामी प्रदेशको कार्यालयले ब्लकको कार्यक्रम सञ्चालन गर्छौँ। त्योभन्दा माथि अब जोन, सुपर जोन भनेर चाहिँ पिएमएमपीकै अफिस छ होइन। अब अहिले तपाईँहरूले ब्लक गरिरहनु भएको छ, अझै यसलाई बृहत रूपमा बढाउनु भयो भने त्यो जोनको कार्यक्रममा पनि समावेश हुने सक्ने सम्भावना रहन्छ, किनभने एकदमै पोटेन्सियल छ है। पशुपालनकै क्षेत्रमा होस् अथवा तरकारीकै क्षेत्रमा, अहिले तरकारीको यहाँ कार्यक्रमहरू सञ्चालन पनि हुँदैछ र त्यसलाई बृहत रूपमा अगाडि बढाउन सकियो भने अब गत साल हाम्रो लगभग 67 लाख बराबरको कार्यक्रमहरू हामीले गऱ्यौँ होइन। धेरै किसानहरू लाभान्वित हुनुभयो, गोठहरू निर्माणका कामहरू भए, त्यसै गरी गाईहरू, उन्नत गाईहरू खरिद गर्ने कार्यक्रमहरू होइन, त्यसमा चाहिँ हाम्रो सहकारीको पदाधिकारीहरू एवं सम्पूर्ण सहभागी कृषकहरूले चाहिँ निकै मेहनत गरेर चाहिँ त्यो कार्यक्रमहरू गर्नुभएको छ। हामीले मन्त्रालयमा यो कुराहरू पनि सबै प्रस्तुतिकरण गर्दाखेरि चाहिँ एकदमै पोजिटिभ फिडब्याक आएको छ, कामहरू गरिरहनु भएको छ। त्यसकै अब यो निरन्तरताको कार्यक्रममा यो आर्थिक वर्षमा पनि कार्यक्रमहरू छ, कतिपय कार्यक्रमहरू उहाँले सकि पनि सक्नु भएको छ। हामीले प्रत्येक घरमा होइन, प्रत्येक किसानको घरमा पुगेर ती कार्यक्रमहरूको अनुगमन पनि गरेका छौँ, केही सुधार गर्नुपर्ने पक्ष भए त्यस विषयमा पनि छलफल गरेका छौँ। यो भनेको के छ भने अब आएका कार्यक्रम जति पनि लाभान्वित हुनुभयो सबैजनालाई त समेट्न सकिएन होला, तर जति पनि लाभान्वित हुनुभएको छ तपाईँहरू चाहिँ एउटा उदाहरणको रूपमा होइन यो कार्यक्रमबाट यसरी गरिएको छ। अब यो त भनेको त हाम्रो पालिकाको तपाईँहरू त एउटा सम्पत्ति जस्तो हुनुभयो होइन। कार्यक्रम सङ्घ मार्फत आयो, हामीले यसलाई सञ्चालन गर्नलाई सहजीकरण गऱ्यौँ। शान्तिनगर कृषि सहकारीले तपाईँहरूको अभिभावकत्व लिएर चाहिँ कृषकमा अन्तिममा जाने भनेको स्थानीय कृषकहरूमै हो त्यो कार्यक्रमहरू होइन। अब यो पुग्ने गरी त आएको हुँदैन र पनि भएको बजेटलाई सदुपयोग गर्ने हिसाबले होइन तपाईँहरूले कार्यक्रमै सञ्चालन गर्दा पनि इभन सहकारीलाई पनि भन्न चाहेँ, यो भेटनरीको कार्यक्रम होइन कि आफ्नो कार्यक्रम हो भनेर तपाईँले त्यसरी अपनत्व लिएर त्यसलाई अगाडि बढाउनु भयो भने चाहिँ अझ फर्दर अरू कार्यक्रममा पनि समावेश हुनलाई चाहिँ अझ सहज हुन्छ। अहिले भर्खरै मात्र पनि यो प्रदेशको आयोजना माग गर्ने भन्ने कुराहरू आयो, या भर्खर हाम्रो दिपक सरले पनि कुरा राख्नुभयो, शीत भण्डारको कुराहरू राख्नुभएको छ, जुन ती चाहिँ अलिक ठुला आयोजना।
यो पुल चाहिँ भर्खर नयाँ बनिएको रहेछ, अझै यहाँ बनिसकेको रहन्छ, बनाउन धमाधम रहेछ, हेर्नु होला। यस्तो छ पुल चाहिँ सुचारू भएको देखियो होइन, तर यता साइडहरू चाहिँ बनिन बाँकी नै रहेछ। यो साइडमा बालुवा ढुङ्गा त्यत्तिकै थुपारेको छ। यहाँ हेर्न आउने जानेको घुइँचो छ, आउने जाने भइरहेको छ।
कति कति मिनट लाग्छ गाडीमा? कति रुपियाँ लाग्छ बित्थाबाट?
बिर्तामोडबाट 70 रुपियाँ।
हल्दीबारी पुग्यो।
यहाँको दृश्य हेर्नु होला। यहाँ बनिसकेको रहन्छ, नयाँ बनिएको पुल हो कि साइड साइडमा बनिएकै रहन्छ, ढुङ्गा थुपारिराखेको छ। यो पुल हेर्नु होला है, यो पुलको दृश्य देखाउनै म यहाँ आएको। आउने जाने आउने जाने भइरहेछ। कोही आउनेछन्, कोही जाँदा छन्, कोही भिडियो बनाउने छन्, कोही हजुरहरूले बनाउनु भएन। एकदम रमाइलो छ क्या यहाँनिर। नयाँ पुल बनेको छ,